परापूर्वकालदेखि अध्यात्मवादका दुई मार्ग, दुई धार छुट्टिँदै आइरहेको छ। एउटा धारलाई निवृत्ति मार्ग भनिन्छ, अर्को धारलाई प्रवृत्ति मार्ग भनिन्छ। अनि उनीहरूले अभ्यास गर्ने साधना, उपासना, आराधना पद्धतिलाई अधिकांश प्रवृत्ति मार्गीहरूले आगम शास्त्रलाई फलो गर्छन् र निवृत्ति मार्गीले निगम शास्त्रलाई फलो गर्छन्। आगम र निगम। त्यसो भनेको के हो? प्रवृत्ति मार्ग र निवृत्ति मार्ग शब्दैबाट छर्लङ्ग हुन्छ कि संसारमा बसेर साधना पनि जारी राख्ने र सांसारिक कर्मलाई पनि जारी राख्ने, यानि व्यवसाय पनि गर्ने, परिवार पनि बनाउने, सबै सांसारिक भोग विलास काम सबै जारी राख्दै मुक्तिको खोज गर्ने मान्छेहरू, ज्ञानको खोज गर्ने बाटो, त्यसैलाई प्रवृत्ति मार्ग भनिन्छ। अधिकांश मान्छे जो गृहस्थ छन् उनीहरू जाने पनि नजाने पनि घोषित वा अघोषित रूपमा प्रवृत्ति मार्गी नै हुन्, जहाँ केही कुरा छोडिँदैन, केही सांसारिक कुरा त्यागिँदैन, तर त्यो सांसारिक कुरामा आध्यात्मिक अभ्यास जोडिन्छ। यहाँ तोड्ने छोड्ने होइन, यहाँ जोड्ने काम गरिन्छ, त्यसलाई प्रवृत्ति मार्गी भनिन्छ। अतः हामी सबै गृहस्थीहरू प्रवृत्ति मार्गी नै। अब रह्यो कुरा निवृत्ति मार्गको। यहाँ भने प्रवृत्ति मार्गको उल्टो हुन्छ। यहाँ निवृत्त हुनु भनेको छोड्नु हो। घर छोडिन्छ, परिवार छोडिन्छ, माया मोह सब बन्धनहरू तोडिन्छ, जङ्गल गएर बसिन्छ या कुनै गुफा कन्दरामा साधना गरिन्छ। एक प्रकारले निवृत्ति मार्गीहरू जोगी, सन्यासी, भिक्षुक, फकीर यो वर्गमा पर्छ, जसले कमाएर खाँदैन, व्यापार गर्दैन, जागिर खाँदैन, जसले परिवार पालेर बस्दैन, जसले देश, जात, वर्ग, वर्ण जो जन्मैले भिडाइएका सबै कुरालाई फालेर अगाडि बढ्छ। र यस्ता मान्छेलाई अनागरिक भन्छ, यो नागरिक पनि हुँदैनन् यिनीहरू। त्यसकारण हिन्दू संस्कारमा यिनीहरू मर्दा या यिनीहरूको देहावसान हुँदा शरीरलाई जलाइँदैन, जबकि हिन्दू संस्कारमा शरीरलाई जलाउनै पर्ने हुन्छ। तर निवृत्ति मार्ग पक्रेका जोगी, सन्यासी, फकीर जे नाम भनौँ, यिनीहरू मर्यो भने यिनीहरूलाई गाड्नु पर्ने हुन्छ। अलि ठुलै सन्त महन्त मर्यो भने समाधि बनाइन्छ यिनीहरू। समाधि भनेको मरिसकेपछि यिनीहरूलाई एउटा मण्डपमा गाडिन्छ र त्यो क्षेत्रलाई समाधि क्षेत्र भन्ने गरिन्छ। समाधिको एउटा अर्थ यो पनि हो। अतः अब सुन्ने मान्छेले यो कुरा छुट्याउनु पर्छ, यो श्रोताले, कि तपाईँ विद्यमान अवस्थामा यो रियल टाइममा प्रवृत्ति मार्गी हुनुहुन्छ या निवृत्ति मार्गी हुनुहुन्छ। र भन्नु पर्यो होइन, हामी सबैजसो प्रवृत्ति मार्गी नै हौँ। अब प्रवृत्ति मार्गीको बाटो चारवटा पुरुषार्थमा केन्द्रित छ। यो प्रवृत्ति मार्गीको बाटो, मैले जोगी, सन्यासी, फकीरको कुरा यहाँ गर्दिनँ, गृहस्थहरूको कुरा गर्छु। प्रवृत्ति मार्गीको बाटो पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष, यसलाई चतुपुरुषार्थ भनेर चिनिन्छ। चतु भनेको चार, यानि जीवनको चारवटा पुरुषार्थ गृहस्थीहरूको लागि या प्रवृत्ति मार्गीहरूको लागि। पहिलो पुरुषार्थ हो धर्म। धर्म भनेको यहाँ सम्प्रदाय होइन।
यो हिन्दू, बौद्ध, क्रिस्चियन यो त सम्प्रदायको नाम हो। यहाँ धर्म भनेको आफ्नो स्वभाव अनुसार अपनाइने साधना पद्धतिलाई धर्म भनेको छ। कसैले भक्ति मार्गलाई पछ्याएको हुन्छ, कसैले ज्ञान मार्गलाई पछ्याएको हुन्छ, कसैले योग मार्गलाई पछ्याएको हुन्छ, कसैले ध्यान मार्गलाई पछ्याएको हुन्छ, कसैले तन्त्र मार्गलाई पछ्याएको हुन्छ। यो आफूले पछ्याउने साधना पद्धति आफ्नो धर्म हो। अब धर्ममा टेकेर अर्थात् साधनालाई जारी राख्दै, आराधनालाई जारी राख्दै, प्रार्थनालाई जारी राख्दै, उपासनालाई जारी राख्दै, यसलाई याद राख्नुहोस्, साधना उपासनालाई जारी राख्दै अर्थ कमाउनेतिर लागिन्छ यसमा। जबकि निवृत्ति मार्गमा अर्थ त्यागिन्छ, त्यहाँ कसैले दिए लिने हो, नदिए छोड्ने हो। त्यो निवृत्ति मार्ग, त्यो जोगी फकीर सन्यासीहरूको मार्ग। तर गृहस्थीहरूले मागेर खान मिल्दैन, उनीहरूले कमाउनु पर्ने हुन्छ। अनि त्यो कमाएका पैसाबाट आफ्नो कामनाहरू पूर्ति गर्नुपर्ने हुन्छ, काम। अनि यस धर्म पक्रियो, अर्थ बनाइयो, कामना पूर्ति गरियो, तर यतिले जिन्दगी पार लाग्दैन। त्यो तिनैवटा कुराको उद्देश्य रहन्छ मोक्ष, मुक्ति। यदि मुक्तिलाई जीवनको लक्ष्य बनाएर, मोक्षलाई जीवनको लक्ष्य बनाएर धर्म, अर्थ, कामलाई प्रयोग गरिन्छ भने उनीहरूलाई प्रवृत्ति मार्गी भनिन्छ। अब यहाँ एउटा विकृति छ, यहाँ एउटा क्याच भनिन्छ नि, एउटा क्याच छ। त्यो के हो भने सबैजसो मान्छेले धर्मलाई त पछ्याइरहेकै देख्छु, केही नभए पनि पूजापाठ त गरिरहेकै छ। मुसलमान भए मस्जिद गइरहेकै हुन्छ, हिन्दू भए मन्दिर गइरहेकै हुन्छ, क्रिस्चियन भए चर्च धाइरहेकै हुन्छ। यसो हेर्दा यिनीहरू सबैले धर्म पक्रे जस्तो देखिन्छ, अनि अर्थ त कमाइरहेकै हुन्छ, काम वासनादेखि लिएर कामना पूर्ति गर्ने काम त दिनरात लागिरहेकै हुन्छ, तर मोक्ष चाहिँ हुँदैन, भइरहेको देखिँदैन। किनभने उद्देश्य यो मार्गी, यो प्रवृत्ति मार्गीको उद्देश्य नै मोक्ष हो। धर्म माध्यम हो, साधन हो, अर्थ पनि साधन हो, धर्म अर्थ। अनि काम, उनका कामनाहरू हुन्छन् हजारौँ, त्यो कामना पनि अर्थ भएपछि पुरा गर्छ उसले, तर त्यो पनि माध्यम मात्रै हो। कामनाको लागि कामना पूर्ति गर्ने होइन, मोक्षतिर जानको लागि कामना पूर्ति गर्ने हो। किनकि कैयन कामना पूर्वजन्मको संस्कार स्वरूप आइरहेको हुन्छ। ती कामनाहरू पूर्ति भइदिएन भने साधना गर्दा पनि त्यही कामना मात्रै आइरहन्छ, यो गर्नुपर्ने, त्यो यो भएन, त्यो भएन, त्यो भएन। त्यसकारण त्यस्तो कामनालाई पूर्ति गर्दै जानुपर्छ, मन्छाउँदै जानुपर्छ, पन्छाउँदै जानुपर्छ। जसरी कति मान्छेको बहुत धन कमाउने इच्छा हुन्छ, तर विभिन्न कारणले कमाउन सकेको हुँदैन, त्यतिकैमा रोगसोग लाग्छ, अनि ध्यान स्यान गर्न थाल्छ, अनि ध्यानमा बसेर ऊ ध्यान घट्दैन, त्यही पैसाको मात्रै याद आइरहन्छ, कमाउनु पर्ने, फलानाले कमाएछ, ढिमकाले कमाएछ, मैले सकेन भने यस्तो आइदियो भने अब तपाईँको साधना त्यही हो, साधना गरे जस्तो हुन्छ तर प्रगति भइरहेको हुन्छ। त्यसकारण तपाईँको कर्तव्य के हो? धन कमाउनु, किनकि तपाईँ गृहस्थ हुनुहुन्छ, तपाईँको अधिकार हो। अनि त्यो कमाएको धनले जुन जुन चिज अर्को पड्कोहरू छन् नि, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, त्यो चाहना छ, त्यो चाहनालाई मेटाइदिनु। त्यही धनबाट त मेटिन्छ चाहना। धनै छैन भने चाहनै मेटिँदैन, नमेटेपछि ध्यान त गर्छ, त्यही चाहनाले तपाईँलाई चाहिँ एट्याक गर्छ। एकचोटि तीर्थयात्रा गर्नुपर्ने, अब कसैलाई थाइल्यान्डको यात्रा गर्नुपर्ने, कसैलाई बालीको यात्रा गर्नुपर्ने हो, कसैलाई चाहिँ युरोप एकचोटि घुम्ने मन थियो, सकेन, ध्यान गरेर बसेछु, युरोप मात्रै आइरहेछ। ध्यान लाग्दैन मलाई, किन लाग्दैन भन्नाले कहाँ हजारवटा कामना छ, त्यो कामना रहन्जेल ध्यान लाग्दैन, किनकि तपाईँको मन कामनामा जान्छ। ध्यान भनेको तपाईँको मौका के भयो भन्नाले अरू सबै बिर्सिएर कामनालाई सम्झने मौका हुन्छ। अरू बेला बरु ध्यान यताउता भड्किरहेको हुन्छ, तर ध्यान भनेर बस्दा ढ्याङ्गै यो भएन, त्यो भएन, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, खालि पर्ने पर्ने पर्ने, त्यो पर्ने सबै गरेर आएको भए हुन्थ्यो नि, किनकि त्यो गर्नलाई धन पनि त चाहियो। त्यसकारण धर्म साधना नै भयो, अर्थ पैसो भयो, अनि त्यो अर्थले कामना पूर्ति गर्दै जानुपर्छ।
यद्यपि मुक्तिको बाधा कामनै हो, फेरि पोइन्ट टु बी नोटेड, तपाईँको समाधिको बाटो छेक्ने कामनाले नै छेक्छ, तपाईँको इन्लाइटनमेन्टको बाटो, मोक्षको बाटो कामनाले छेक्छ। हेर्नुहोस् है, तर यदि कामनाहरू जन्मजात आएका कामनाहरूलाई पूर्ति गरिदिएन भने साधनामा ती कामनाले एट्याक गर्छ तपाईँलाई, मार भनिन्छ त्यसलाई, त्यो मार आइरहेको हुन्छ। त्यसकारण धनको प्रयोजन के त भने जन्म जन्मदेखि आएका या यही जन्ममा जन्मिएका कामनाहरू पूर्ति गर्दै, किनकि एउटा इच्छा हुन्छ नि मान्छेको, ल मलाई बहुत विदेश घुम्ने इच्छा छ, या थाइल्यान्ड जाने इच्छा छ, या बाली जाने इच्छा छ, तर म जानु पाइरहेको छैन किनकि मसँग पैसो कम छ। र एकचोटि तपाईँसँग पैसो भएर बाली या थाइल्यान्ड या कतै पनि घुमेर आइसकेपछि अब त्यो ठाउँमा दोहोऱ्याएर जानु मनै लाग्दैन, गइसकेँ गएँ, मनले के भन्छ गइसकेँ, अब त्यो चाहना हुँदैन तपाईँ। त्यस्ता कैयन कुराहरू छन् नि जीवनमा, नगरेसम्म त्यो बहुत ठुलो लाग्छ, गरिसकेपछि त्यो केही होइन, नगरेसम्म केही होइन भन्नै सक्दैन, गरिसकेपछि केही होइन भन्न सक्छ। अनि केही होइन भन्नु अब ध्यानमा बस्दाखेरि त्यसले त बाधा दिँदैन, त्यो केही होइन भनेर भन्न सक्नुभयो, किनकि गइसकेँ गरिसकेँ। त्यसकारण कामना पूर्ति किन पनि हुनु पर्यो भने नत्र साधनामा कामना बाधा हुन्छ। अनि अन्ततः बुझ्ने के सम्पूर्ण कामना नै मुक्तिको बाधा हो भनेर बुझ्ने। प्रवृत्ति मार्गीहरूले यदि साधनालाई माध्यम बनाउने हो भने, यानि मोक्षलाई नै जीवनको उद्देश्य बनाउने हो भने, एउटा कुरा के बुझ्नु पर्यो भने हाम्रो घरमा एउटा स्पेसल कोठा हुनुपर्छ। म तपाईँहरूलाई सुझाव के दिन चाहेँ, छतमा चाहिँ पिरामिड बनाउनुहोस्। त्यो पिरामिड टाइपको कोठा बन्यो भने त्यो कस्मस चाहिँ एनर्जीलाई कनेक्ट गर्न धेरै सजिलो हुन्छ। त्यो छतमा अहिले त सबैको बिल्डिङ घर छ, त्यहाँ छत छ, सामान्य खर्चमा प्रिफ्याबको मात्रै सक्यो भने काठको बनाउनु, सकेन भने प्रिफ्याबको बनाए पनि त्यसले त्यो कोठाभित्र छिर्न साथै तपाईँलाई एनर्जी कनेक्सनको फिलिङ दिन्छ। एउटा च्याप्टर यो। अब अर्को च्याप्टरमा कुरा गर्न चाहेँ, घरको वातावरण, हाम्रो प्राय मान्छेको घरको वातावरण साधनामय हुँदैन। घरमा परिवारहरूले तपाईँलाई साधना गर्न दिँदैनन्, कति ठाउँमा कति मान्छेलाई, कतिलाई साधना गरेकोमा उल्टो एट्याक गरिरहेको पनि खबर हामीले सुनिरहेका हुन्छौँ। त्यसकारण यहाँ एउटा बुझ्नै पर्ने साधकहरूले कहाँ गल्ती गर्छन् भने घरले तपाईँलाई बाधा किन दिन्छ भन्नाले घर भनेको, परिवार भनेको दुई चिजमा टेकेको हुन्छ, एउटा पैसा, अर्को प्रेम। Point to be noted. परिवारको दुई खुट्टामा टेकेको हुन्छ परिवार, एउटा पैसामा टेक्छ परिवार र अर्को प्रेममा टेक्छ परिवार। अब हामीले साधना गर्ने नाउँमा, ध्यान गर्ने नाउँमा, आध्यात्मिक हुने नाउँमा अधिकांश मान्छेले यो दुवै कुरा बर्बाद पारिदिन्छ। याद राख्नुहोस् यो कुरा। साधना गर्ने भनियो अनि त्यो काममा ध्यान नलगाउने, कति साधनामा खालि मलाई आनन्द आइरहेछ भनेर झुम्म परेर मात्रै बसिरहन्छ। काम जति गरिएको छ त्योभन्दा कम गर्दै जाने। हेर्नुहोस् है, काम कम गर्दै जाने, पैसा आउने काम कम गर्दै जाने, अनि ध्यान भनेर खालि आँखा चिम्लेर बसेछ। त्यो त परिवारको लागि सही कुरा होइन, किनकि तपाईँलाई पो आनन्द आयो, त्यो अरू परिवारहरूको त थुप्रै कामना छन्, थुप्रै आवश्यकता छ, त्यो पूर्ति गर्नलाई पैसा चाहिने, पैसा कमाउने मान्छे त्यहाँ आँखा चिम्म गरेर बसेको छ। यसरी कमाउने स्पिडमा ब्रेक लाग्छ। अक्सर यो ध्यान गर्ने मान्छेहरूले 4-4 बजे उठेछ, कति न कमाउनु गयो जस्तो गर्छ, केही माखो मारेन यसले भन्ने भनक पायो भने अनि परिवारलाई के हुन्छ, यसले टाइम वेस्ट गर्छ, कमाउने टाइम वेस्ट गर्छ। यो अर्थ लाग्यो भने तपाईँलाई साधना गर्नु उसले मरि नै दिँदैन, अनि ऊ बाधक बनिदिन्छ। सो बुझ्नुहोस्, तपाईँको परिवार दुई खुट्टामा टेकेको हुन्छ, पैसा र प्रेममा, अनि पैसोको खुट्टो कमजोर भयो, नम्बर 1। नम्बर 2, प्रेम।
अब साधना गर्ने मान्छेले घर परिवारलाई उपेक्षा गर्दै गएको देखिन्छ। घर परिवारलाई केही होइन, केही होइन, केही त केही होइन नै हो वास्तवमा, त्यो त भित्रबाट बुझ्ने कुरा हो। तर त्यसको असर यो नबुझ्ने मान्छेलाई पर्यो भने, मैले त बुझेँ संसार केही होइन, दुनियाँ केही होइन, मर्न अगाडि केही थिएन, मरेपछि केही हुँदैन, यो मैले पो बुझेँ, मेरो परिवारले बुझ्दैन त। अनि नबुझ्ने मान्छेले भात पकाएर मलाई खुवाउनु पर्छ फेरि, नबुझ्ने मान्छेले मेरो लुगा धोइदिनु पर्छ फेरि, नबुझ्ने मान्छेको भरमा छु म, त्यसकारण मेरो बुझाइले पुग्दैन। त्यसकारण परिवारले त के खोज्छ त भने पैसा खोज्छ अनि प्रेम खोज्छ। अब प्रेमको लागि पनि उसलाई टाइम दिनु पर्यो, टाइम दिनु भएन भने त्यो प्रेम हुँदैन। अब पैसो पनि नदिने, टाइम पनि नदिने, अथवा पैसो पनि कम कम गर्दै जाने, काम कम गरेपछि, अनि तपाईँ ध्यान ज्ञान भनेर व्यस्त भएपछि पैसो पनि छैन र चाहिँ प्रेम पनि छैन। यो आभास चाहिँ परिवारलाई पर्यो भने त्यो परिवार त तपाईँको दुश्मन बनिदिन्छ, तपाईँको साधनाको दुश्मन बनिदिन्छ। यसरी साधनाको दुश्मन बनेपछि अब तपाईँको परिवारलाई जोड्नु कता कता ऊ मार जस्तै भङ्ग गर्न आउँछ तपाईँको साधना। त्यसकारण यहाँ बुझ्नुपर्ने सबै प्रवृत्ति मार्गीहरूले, अनि त्यो प्रवृत्ति मार्गीलाई के लाग्छ भन्नाले परिवारले सहयोग गर्दैन, परिवारले पेलेको जस्तो उसलाई पनि लागिरहेको हुन्छ, ध्यान पनि गर्न दिँदैन, ध्यानलाई सराहना पनि गर्न दिँदैन, कतिलाई प्रवचन पनि सुन्न दिँदैन, कतिले चाहिँ किताब पढ्यो भने किताबै फालिदिने गर्ने त्यस्तो पनि देखियो। त्यो स्वाभाविक कुरा हो। अनि उनीहरूलाई के लाग्छ, ए घरमा बस्नु हुँदैन, म जङ्गल जान्छु, म आश्रममा गएर बस्छु, धम्की पनि दिने होला बेला बेलामा, आश्रममा गएर बस्छु। अनि यो तपाईँको परिवारलाई कति मन पर्दैन यो यस्ता डायलग, झनै उसलाई चाहिँ झनै भयभीत बनाइदिन्छ, यो जोगी पो हुने हो कि, यो खत्तम पो हुने हो कि, यो बर्बाद पो हुने हो कि। तपाईँले त्यो साधनाको जुन मूल आधार हो त्यसलाई ध्वस्त गरेर तपाईँ साधक बन्न सक्दैन। यसलाई यसरी बुझ्नु। जसरी मैले यो पानी चाहिँ अहिले पिइरहेको छु नि, खै मलाई पानी ल्याउनु भनेर भन्दा या चाहिँ चिया ल्याउनु भन्दा, दुध ल्याउनु भन्दा या कुनै खाना ल्याउनु भन्दा त्यो खाना मात्रै आउँदैन, खोइ पानी ल्याउनु भन्दा पानी मात्रै आउँदैन, एउटा भाँडो पनि आउँछ। ध्यानपूर्वक यो उदाहरण सुन्नुहोस् है। खोइ मलाई पानी दिया भन्न त पानी दिया नै भन्ने हो नि, तर ला भनेर पानी दिँदैन, के दिन्छ? पानीको साथसाथै भाँडो दिनुपर्छ। पानी दिन सकिन्छ डाइरेक्ट? सोच्नुहोस् त, खोइ पानी दिया भन्न साथ ला पानी भनेर दिन त सकिँदैन। के गर्नु पर्यो त्यसलाई? भाँडो जोड्नु पर्यो। अझ भाँडो जति राम्रो त्यति पानी पिउन मजा आउँछ, भाँडो दिनु पर्यो नि। बिना भाँडो पानी कहाँ राख्नु त? त्यसकारण तपाईँले खोज्नु भएको मूल कुरा भाँडो त होइन, किनकि भाँडो पिउनु मिल्दैन, पिउने त पानी नै हो। तपाईँको मूल उद्देश्य त पानी नै हो, तर त्यो पानी आउँछ भाँडोमा। अब भाँडो फुटाइदियो, भाँडो फोहोर भयो भने तपाईँ पानी पिउन सफल हुँदैन। त्यस्तै अब बुझ्नुहोस्, उदाहरण हो यो, तपाईँको साधना पानी हो। जीवनको लागि सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ पानी भन्ने जस्तै साधना मान्छेको लागि सबभन्दा इम्पोर्टेन्ट चिज यही हो। सुखको लागि, शान्तिको लागि, आनन्दको लागि, मुक्तिको लागि साधना नै हो। तर त्यो साधनालाई जोगाइराख्नको लागि परिवार चाहिन्छ क्या, परिवारलाई खुसी पारिराख्नुपर्छ क्या। तपाईँ परिवारसँग झगडा गरेर आश्रम आएर हुन्छ? तपाईँ परिवारलाई पेलेर परिवारसँग भिड्ने लड्ने अनि प्रवचन सुनेर हुन्छ? तपाईँ त भाँडोलाई पाल पारेर पानी चाहिँ पिउन खोजिरहनु भएको छ। यो अधिकांश दुखी आत्माहरूलाई देख्छु म, बहुत पिँढी ध्यान गरेको हुन्छ, वर्षौँ भएको हुन्छ, खुसी कहिल्यै देख्दैन। किन? ऊ ध्यान पनि गरिरहेको छ तर खुसी किन छैन त भन्नाले ऊ परिवारसँग भिडिरहेको छ, जहाँ बसेको छ उसँग भिडेर हुन्छ। कि उनीहरूसँग तपाईँ छुट्टिनु पर्यो, एक्लै उभिने ताकत हुनु पर्यो तपाईँसँग। त्यसलाई निवृत्ति मार्ग भनिन्छ। त्यो मार्गै छुट्टियो नि। ल म मेरो परिवार त्यस्तो छैन, उनीहरूसँग बस्नै सक्दैन, ठिक छ, यो पनि अर्को मार्ग हो। त्यसले च्वाटै छोडेर जोगी भइदियो, सन्यासी भइदियो, अर्को मार्ग छँदैछ। जोगी भइदिनु, सन्यासी भइदिनु, फकिर भइदिनु, तपाईँको लागि सबैतिर द्वार खुल्छ। फ्रीमा खाना खुवाउने धेरै संस्थाहरू हुन्छन्, धेरै आश्रम हुन्छन्। कि आँट गर पुरै जुवा खेल्ने जोगी भइदिए हुन्छ नि मान्छेको। भारतमा 1% मान्छे, त्यहाँ जनसङ्ख्याको 1% जोगी छन्। त्यो भनेको कति? झन्डै 1.5 करोड मान्छेहरू भारतमा जोगी सन्यासीहरू छन्।
नेपालमा तथ्याङ्क छैन, तर नेपालमा पनि देख्छौँ हामीहरू। यो एउटा मार्ग हो। होइन मलाई परिवार ठिकै लाग्दैन भने ठिक छ, च्वाट्टै छोड्नुपर्छ अनि सन्यासी नै हुने हो। फेरि त्यो परिवार छोडेर ल्याङ ल्याङ गरेर गृहस्थ हो कि सन्यासी हो, ठिमाहा भन्न मिल्दैन। फेरि कति त साधकहरू फेरि ठिमाहा भनिदिन्छ, ऊ सन्यासी हो कि साधक हो, गृहस्थ हो थाहा नै छैन, कि गृहस्थ बन्नु कि सन्यासी बन्नु। ठिमाहा बन्यो भने फेरि कन्फ्युजन। त्यसकारण तपाईँसँग दुईवटा बाटो छ, निवृत्ति मार्ग। होइन मलाई परिवार ठिकै लाग्दैन भने च्वाट जोगी भइदिनु, भिक्षुक भइदिनु, मङ्क भइदिनु, जे भए पनि हुन्छ, यो पनि बाटो हो। म मुक्तिको लागि संसार छोडिदिएँ भन्न पाइन्छ। तर संसारमा बसेर तपाईँ साधना गर्ने हो, मुक्ति खोज्ने हो भने तपाईँले परिवारलाई चाहिँ खुसी बनाउनै पर्छ, त्यसको विकल्पै हुँदैन। यदि परिवारलाई तपाईँले खुसी बनाउन सकेन भने परिवारले तपाईँलाई ध्वस्त बनाइदिन्छ, दुखी बनाइदिन्छ। अनि तपाईँ यहाँ ध्यान गरे जस्तो हुन्छ, बहुत ध्यान गरे जस्तो, यत्रो ध्यान गरे, 4 वर्ष गरेँ, 5 वर्ष गरेँ, 10 वर्ष गरेँ, प्रगति केही पनि भएको होइन, ऊर्जा बढेकै होइन, मुक्त भएकै होइन। किन हुनु? किनकि तपाईँ चाहिँ जोसँग बसेछ उसँग भिडेर। त्यसकारण योगशास्त्रमा यो ध्यान, ज्ञान, धारणा, ध्यान, समाधि भन्ने त उपल्लो चरण हो। पहिलो चरण त के हो? यम नियम। यममा पनि पहिलो सूत्र के हो? अहिंसा। हेर्नुहोस् है, यो अहिंसा, हिंसाको पनि तीनवटा पाटो, कायिक हिंसा, वाचिक हिंसा र मानसिक हिंसा। यहाँ गडबड गर्यो भने यो जग हो क्या, यहाँ गडबड गर्यो भने समाधि आदि इत्यादि भनेको कल्पना मात्रै हुन्छ, त्यहाँ कहिले पनि खुसी पनि हुन सक्दैन, जहिले पनि दुखी, जहिले पनि बिन्तीपत्र लिएर, बिन्तीपत्र जस्तो अनुहार लिएर हिँड्नुपर्ने हुन्छ, निन्याउरो अनुहार। किन भन्दा साधना गरेको बावजुद पनि, किनकि तपाईँले गल्ती कहाँ गर्नुभयो? अहिंसामा गर्नुभयो, हिंसा भयो। डाइरेक्टली तपाईँले चाहिँ कसैलाई पिटपाट गर्नु त कायिक हिंसा भनियो, त्यो त धेरैले नगर्लान्। अनि कायिक पछि वाचिक हिंसा, लोग्नेसँग झगडा गरिरहेको छ, स्वास्नीसँग झगडा गरिरहेको हुन्छ, छोराछोरीलाई गाली गरिरहेको हुन्छ, हिंसा भयो। उनीहरूलाई खुसी पार्ने ठाउँमा तपाईँ उनीसँग भिडेर हिँडिरहनु भएको छ। अनि मानसिक रूपमा लोग्ने ठिक छैन, स्वास्नी ठिक छैन, छोराछोरी ठिक छैन, यसरी यसलाई चाहिँ मानसिक हिंसा भनिन्छ, अरूको बारेमा नेगेटिभ सोच्नु। यो सारा आधारशिला छ नि साधनाको, त्यसलाई ध्वस्त बनाएर चाहिँ मान्छे चाहिँ ध्यानी भर्न खोजिरहेको हुन्छ। ध्यानी त बन्दैन, पागल जरुर बन्छ, किनकि तपाईँ यता पनि पुग्दैन उता पनि पुग्दैन। अधिकांश मान्छेको साधकहरूको समस्या यही हो। त्यसकारण कि तपाईँले च्वाट्ट छोडेर निवृत्ति मार्गमा जानु भए हो, निवृत्ति मार्गीका गुरु खोज्नु, निवृत्ति मार्गमै जानु, अनि तपाईँ फेरि प्रवृत्ति मार्गमा फलो गर्ने अनि निवृत्ति मार्गका गुरु खोजेर हुँदैन, किनकि उनको बाटो अलगै, तपाईँको बाटो अलगै। तपाईँ जुन मार्गमा हुनुहुन्छ त्यही मार्गको गुरु चाहिन्छ फेरि, यो पनि बुझ्नुहोस्। त्यसकारण निवृत्तिमा जाने हो भने निवृत्ति मार्गका गुरुहरू खोज्नुपर्छ, प्रवृत्ति मार्गमा आउने हो भने प्रवृत्ति मार्गका गुरु खोज्नु पर्यो। दुवैतिर सद्गुरुहरू हुन्छन्, सन्त कबीर जस्ता, गुरु नानक जस्ता, त्यस्ता थुप्रै इतिहासभरि मुक्तात्माहरू छन् जसले घर कहिल्यै छोडेन, घरैमा बस्छ। तर घरैमा बस्ने हो भने अहिंसाको अभ्यास गर्नु पर्यो, मानसिक हिंसा, वाचिक हिंसा र कायिक हिंसा। अतः फेरि पनि बुझ्नुहोस्, यो मार्गमा, यो प्रवृत्ति मार्गमा आउने हो भने परिवारलाई खुसी पार्नुहोस्। परिवारलाई खुसी पार्नलाई तपाईँले के गर्नु भएन? हिंसा गर्नु भएन, उनीहरूसँग पिटपाट गर्नु भएन, उनीहरूसँग मुखामुख गर्नु भएन, उनीहरूको विषयमा चाहिँ नेगेटिभ सोच्नु भएन। अनि यतिले पुग्दैन, यो त सुरुवात भयो। त्यसपछि उनीहरूलाई समय दिनु पर्यो। त्यसकारण साधक यदि घरमा बस्ने हो, प्रवृत्ति मार्गमा आउने हो भने यस्तो साधना गर्नु कि साधना ध्यान जुनै गरे पनि अन्तमा एकचोटि भिजुअलाइजेसन र अटो सजेसन के दिनु कि आज म घरको काम धन्दा पहिलाभन्दा राम्ररी भ्याइदिन्छु, म घरको काम अझ बढी गर्न सक्छु, अलिक बेसी घरको काम गरिदिनुहोस् त तपाईँले साधनाको बलबाट। अब घरको मान्छे दुखी हुन्छ कि खुसी हुन्छ? त्यसकारण प्रेम, अरूको काम पनि गरिदिनु तपाईँ, घरका श्रीमतीको काम, श्रीमानको काम, छोराको काम, छोरीको काम अघि पछि जति गर्नुभयो साधनापछि बढी गरेर देखाइदिनु त कति खुसी हुन्छ। साधना गर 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 भन्छ। अनि अर्को कुरा कि जीवनको अर्को बाहिरको पाटोमा त कमाउनु पर्छ, त्यो कमाउने कुरामा पनि मैले जुन विषय मनले खाएको छ त्यसैमा काम गरेपछि मात्र राम्रो कमाउन सकिन्छ। अनि त्यसमा धेरै तरिकाहरू छन्। माइन्ड टेक्नोलोजी जोड्नुहोस्, त्यसमा भिजुअलाइजेसन जोड्नुहोस्, अटोसजेसन जोड्नुहोस्। यी चिज जोड्दाखेरि तपाईँको कमाइ पनि अघि पछिभन्दा बेसी हुन्छ। त्यसकारण पैसो बढ्दै गयो र प्रेम बढ्दै गयो भने अनि बल्ल गएर तपाईँको परिवारका सबै मान्छे जो अहिलेसम्म दुश्मन छन् साधनाको हकमा सबै सहयोगी बनिन्छ। त्यसैले तपाईँसँग दुई मार्ग छन्, या त च्वाट्ट छोडिदिनु घर, यो एउटा निवृत्ति मार्ग, या त घरमा बस्ने हो भने कसरी धेरै कमाउने चिन्तन गर्नु, साधना त्यसैमा लगाउनु, मन्त्र प्रयोग गर्नु त्यसैमा, किनकि पैसा बढाउने मन्त्र पनि हुन्छ, प्रेम बढाउने मन्त्र पनि हुन्छ, पैसा बढाउने मन्त्र पनि हुन्छ, प्रेम बढाउने मन्त्र पनि हुन्छ। यो मेरो लागि नसही मेरो परिवारको लागि। त्यसकारण उनीहरूलाई खुसी पारेर मात्रै अनि मैले ध्यानमा बस्दाखेरि के हुन्छ, धर्म अर्थ काम मोक्षको यात्रा हुन्छ। अनि मात्रै मसँग चाहिँ अर्थ राम्रै भयो भने कामना पूर्ति भनेको मेरो मात्र होइन नि, मेरो परिवार मसँग जोडिएकाहरूको पनि कामना मैले पूर्ति गर्नुहुन्छ। त्यो गर्दा उनले मलाई बाधा दिँदैन। That is अहिले त भाँड भैलो, म कहाँ जानुपर्ने त्यो पनि थाहा छैन। कति त मानसिक हस्पिटलमा जानुपर्ने मान्छेहरू ध्यान केन्द्रमा आएर बसेको हुन्छ, किनकि उसलाई चाहिन्छ चाहिँ डक्टरको सुझाव, सल्लाह, औषधि। ऊ ध्यान गर्न खोजिरहेको हुन्छ, राइट? ध्यानै लाग्दैन, अब लागे पनि उसको भडास मात्रै निस्किरहेको हुन्छ, त्यसलाई क्याथार्सिस भन्छ। यस्तो भाँड भैलो छ यो आध्यात्मिक क्षेत्रमा, कसले यसलाई बताइदिने, कसले यसलाई बुझाइदिने कोही पनि छैन। किनकि हामीले साधना ध्यान गर्नुपर्छ भनेकै यही जेनेरेसनमा मात्रै सिकेको, हाम्रा बाबाहरूले गरेको होइन, हाम्रा बाबाका बाबाहरूले गरेको होइन। हामी त पूजापाठबाट आएकाहरू, साधनाबाट आएका होइनौँ। त्यसकारण यो साधनाको मामलामा, मार्गको मामलामा भाँड भैलो भाँड भैलो छ। त्यसको परिणाम के भयो? जति साधना गरे पनि, यत्रो साधना गरियो, 5 वर्ष गरियो, 10 वर्ष गरियो, आफू हेर्दा जहाँको त्यहीँ भइन्छ मान्छे, अधिकांश मान्छे। त्यसकारण पुनः किट्टा छुट्याउनुहोस्, किट्टा। तपाईँ प्रवृत्ति मार्गी हुने हो कि निवृत्ति हुने हो? निवृत्ति हुने हो भने च्वाट्ट छोड्नु, घरसँग मेरो मेल हुँदैन, छोडिदिनु। अनि निवृत्ति मार्गी गुरु समाउनु फेरि। अनि प्रवृत्ति मार्गमा आउने हो भने कसरी पैसा र प्रेम बढाउने त्यो चिन्तन गर्नुहोस्, अनि मात्रै तपाईँको साधना जोगिन्छ। पैसा र प्रेम भनेको भाँडो हो, साधना भनेको पानी हो। यति कुरा जोड्न सकेन भने तपाईँ कन्फ्युजन हुँदै जानुहुन्छ। जति जति साधना गर्दै गयो पछि यत्रो वर्ष मैले चाहिँ खेरै फालेँ कि क्या हो, त्यो बेला कमाएको भए हुन्थ्यो। यस्ता हजारौँ मान्छे मैले देख्छु, भेट्छु, किनकि मेरो त जिन्दगी यसमा लागेको छ। ध्यान पनि भनेको छ, ज्ञान पनि भनेको छ, अनि कमाउनु पनि खोजिरहेको हुन्छ, परिवार पनि चलाउनु खोजिरहेको हुन्छ। न ध्यानमा ऊ डुब्छ, न कमाउनुमा ऊ अगाडि छ। अनि त्यति बिचमा उसलाई रोग लाग्दिन्छ, रोग पनि त आइरहेको छ उतिर, उमेर बुढो हुँदैछ। त्यसपछि रोग लागिसकेपछि मैले बेलैमा कमाउन पाएको भए अलि राम्रो उपचार हुन्थ्यो कि भन्छ। ल हेर्नु त, कस्तो ठुलो धोका खान्छ मान्छे। सो यति कुरा सुनेपछि आङ सिरिङ सिरिङ पनि भयो होला कतिको है, हुनु राम्रो, नत्र भने आज आङ सिरिङ सिरिङ, भोलि त आङै नहुन सक्छ क्या। चेतना भइहाल्यो, पृथ्वीनारायण शाहको भाषा। Thank you.